यो बन्दैछ। 15 नम्बर 15 जना पुरा।
तर हामी अब अग्रस्थानमा आउनको लागि हाम्रो यो अघि हाम्रो सञ्चालकज्यूले पनि भन्नुभयो, कछुवाको गति र खरायोको जुन गति पनि भन्नुभयो, त्यस्तो नहोस् हाम्रो। अबका दिनहरूमा नेपाली काङ्ग्रेसले अग्रस्थान हासिल गर्न छ भने त्यसैले म यहाँ उपस्थित हुनुभएका जति पनि अग्रज नेताजीहरूलाई मेरो आग्रह छ, काउले गाविसको कुना कुनामा, चण्डीभञ्ज्याङ गाविसको कुना कुनामा र डाकानी गाविसको कुना कुनामा पुगेर नेपाली जनताको मन जित्नुहोस्, जनताको साथ, जनताको साथमा चाहिँ तपाईँहरूले हातेमालो गर्नुहोस्, जनताको दुःखमा साथ दिनुहोस्, जनताको साथ तपाईँहरूलाई हुन्छ, नेपाली काङ्ग्रेसलाई हुन्छ। त्यसैले म फेरि पनि भन्न चाहन्छु, जनताको दुःखमा साथ दिने भन्नुको अर्थ जनताको छाक टारिदिनुहोस् भन्न खोजेको होइन। त्यहाँको विकास निर्माणका कामहरूलाई चाहिँ नेपाली काङ्ग्रेसले बुझेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ।
धन्यवाद आदरणीय सहकर्मी मित्र काउलेका सचिव श्री श्याम गुरुङज्यूलाई। यसै गरी आफ्नो मन्तव्यसहित त्यहाँको वस्तुस्थितिको बारेमा, नेपाली काङ्ग्रेसको साङ्गठनिक संरचनाको बारेमा, त्यो चण्डीभञ्ज्याङको बारेमा चण्डीभञ्ज्याङ गाविसका सभापति आदरणीय राई विष्णु कुमारज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद। म नेपाली काङ्ग्रेस पार्टी सभापति चण्डीभञ्ज्याङको तर्फबाट जय नेपाल, नमस्कार। पहिला वार्डमा नै हामी ग्रास लेभलबाटै हामी कार्यकर्तालाई शुद्धिकरण गरेर त्यहाँबाट हामी कार्यकर्ता प्रशिक्षण लिएर लैजान आवश्यक छ। हामी गाउँलाई मात्रै रोडमा बसेर गर्ने, रोडमा मात्रै हिँड्ने, गाउँमा नपुग्ने भने पक्कै नै मैले कालो साथीले भन्नुभयो, हामी निकै कमजोर हुन्छौँ। त्यसैले हामी चुनाव हराउनको लागि हामी एमाले माओवादीसँग डराउनु पर्छ, चुनाव हराउन आफ्नै पार्टीसँग डराउनु पर्छ। पहिलो कुरो उम्मेदवार मिलाउन लाउन जरुरी छ। उम्मेदवारलाई हामीले मिलाउन सक्दैनौँ तब चुनाव हार्न यो आवश्यक हो। त्यही कारणले हामी प्रत्येक वडाबाट काहीँ पनि विरोध नआइकन गर्नको लागि जरुरी छ। हामी टिकट दिनको लागि यहाँबाट जिल्ला नाम सिफारिस पठाउने होइन कि वडाबाटै हामीले आफ्नै चारवटा गाविसबाटै सर्वसम्मत उम्मेदवार गर्न तयारी छ, तयार गर्न जरुरी छ। जब हामीले यहाँ टिकट जिल्ला पठाउँछौँ यिनीहरूको लागि यहाँ विवाद भयो भने टिकट दिँदा श्यामबहादुर टिकट दियो भने रामबहादुर रिसाउने, रामबहादुर टिकट दियो भने श्यामबहादुर रिसाउने, हरि रिसाउने, कोही पनि रिसाउने हुन्छ। त्यो नभइकन सर्वसम्मत वडामा हामी टिकट दिन सकौँ न, सर्वसम्मत गाउँमा टिकट यहीँ लिउँ न, किन जिल्लाको भर पर्ने, उसले ल्यायो, ऊ गयो भने उसले ल्याउँछ कि उसले गयो उसले ल्याउँछ भन्ने कुरामा हामी दुविधामा नपरौँ। र अर्को कुरो के पनि हो भने हामी चण्डीभञ्ज्याङमा किन त 70 सालमा चुनावमा हामी 300 भोटले किन पछि पऱ्यौँ त काङ्ग्रेस पार्टी भन्न यसलाई विश्लेषण गर्नु जरुरी छ। के छ भने हाम्रो उम्मेदवार उठाइदिनु भयो भीमबहादुर श्रेष्ठ, जहाँ उहाँ कि चण्डीभञ्ज्याङमा पाले पनि टेक्नु भएर टाढामा गएर हामी उनको घरमा भोट माग्न गयौँ, उहाँहरूले सो प्रश्न गर्नुभयो काङ्ग्रेसको उम्मेदवार खोइ त, फोटो देखाएर भोट माग्ने, यो प्रवृत्तिले भोट दिन्छ तपाईँ भन्नुहोस् आफै। त्यो भोट त हाम्रो कसै माग्न नगरी झर्ने भोट थियो। र अनि अर्को कुरो भोट माग्ने।
डाँडामा चढिदिने अनि घरमा बसेर मैले जित्छु भनेर घरमा बसेर भोट मागेर कहिले जितिन्छ काङ्ग्रेस, कहिले अगाडि बढ्छ त? अनि त्यसरी काउलेमा किन पस्नु उहाँ तेस्रो दल किन तेस्रो पार्टी हामी दलमा दोस्रो भयो उहाँ तेस्रो किन भन्नुभयो भने जब उम्मेदवार काउले भोट माग्न नगएपछि तेस्रो त हुने नै भयो। यसको लागि विश्लेषण जरुरी छ। र अब उठ्ने गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष प्रत्येक गाउँमा पुगेर टोल टोलमा पुगेर भोट माग्न जरुरी छ। जस्तो कृष्ण भक्त 70 सालमा चुनाव जिते किन जिते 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 भन्नुहुन्छ भने प्रत्येक वार्डमा जाने, प्रत्येक गाउँमा जाने, सबैसँग भेट्ने गरेपछि चुनाव जित्ने एउटा उसको माहौल बन्यो। जब हाम्रो उम्मेदवार जाँदैन जाने भनेपछि त त्यसले पनि देखाउँछ। त्यसैले अब उठ्दाखेरि हामी जो कोही उठे पनि गाउँमा गएर प्रत्येक ठाउँ ठाउँमा गएर भोट माग्न जरुरी छ। त्यसै गरी वडा उठ्ने पनि वडा अध्यक्षको पनि अब के छ भने भूमिका भने वडा पनि ठुलो हो। पहिला गाविस उठे जस्तै वडा हो, त्यो पनि ठुलो भएको वडा हो, कुनै वडा थिएन। त्यसैले वडा अध्यक्षलाई पनि त्यति सहज छैन चुनाव जित्नको लागि। अब वडा अध्यक्षले पनि त्यसरी नै ग्रासरुट तयार गरेर उसले कमसेकम 5जना उम्मेदवार वडामा हुन्छ भने 5जना यति मेथडको भने त्यो 5जना लगाइदियो भने 5जनाले त्यसरी चाल दिने भने बल्ल मेयर जित्न सक्छ, हाम्रो गाउँपालिका जित्न सक्छ। जब हाम्रो त्यो 5जना कमजोर भयो भने के काम, एउटा वडा लिड गरेर आयो, अर्को वडा पछि परेर कामै लागेन। हामी त प्रत्येक वडा लिड गर्न सक्नु पर्यो।
हाम्रो 150 चाहिँ कन्फर्म छ ल। यो 4 नम्बर हाम्रो यहाँ परेन, 4 नम्बरमा मैले ल्याइनँ। 7 नम्बरमा 291 छ, 291 80% छ हाम्रो। 8 नम्बरमा 50-50 छ ल। हेर्नुहोस्, 9 नम्बरमा 692मा हामी 80%भन्दा माथि छ, 90% छ हामी।
ल जित्यो जित्यो जित्यो।
हेर्नुहोस्, त्यस कारणले मैले साथीहरूलाई के भन्छ भने आफ्नो वार्डको कुन वार्डमा कमजोरी छ, जस्तै हामीले गएको छ नि त्यो वार्डमा कसरी जाँदाखेरि हामीले त्यो मत हामीसँग ल्याउने, मेरो वार्ड परेन म त्यहाँ जाने भन्ने होइन, सबैजना गएर त्यो वार्ड कमजोर भएको वार्डलाई कसरी सुदृढीकरण गरेर चाहिँ धेरै मत ल्याउने त्यो सबैले परिचालन गर्नुपर्छ। र त्यो मात्रै नभइकन हामीले यो हाम्रो पार्टी सुदृढीकरणको लागि आजै मैले घोषणा गर्न गइरहेको छु। हाम्रै कति हाम्रो 20जना कार्य समिति हामीले चयन गरेका छौँ। यो हाम्रो 20जना निरन्तर लाग्नेछ, 20जना निरन्तर लाग्नेछ। र मैले यहाँ कुन दिन यहाँहरूलाई फेरि यसरी नै भेला गर्ने भन्ने अघि हाम्रो चन्द्रभाषा सभापतिज्यूले भन्नुभयो। मैले आज नै मिति घोषणा गर्न नसकेको कारण के हो भने हामी पनि त्यहाँ गएर अलिकति धेरै अलिकति हामीभन्दा अग्रज दाजुहरू हुनुहुन्छ, उहाँसँग राय सल्लाह लिउँ। हाम्रो पनि त्यहाँ
सुन्नुपर्छ। र यदि त्यो टावरले काम गरेन भने आदरणीय हाम्रो चारजना सभापतिज्यू र प्रतिनिधि जिम्मेवारी भोग्नुपर्नेछ। कारवाही भनेको कस्तो भन्नु होला भने अब चाहिँ यो सम्पूर्ण तिनवटै चारवटै गाविसको गाउँ कार्य समिति संसद सभापतिज्यूहरूले यो नियम लागू गर्नेछन्, डबल सेन्सर प्रयोग गर्नेछ, झुट बोल्न पाइने छैन। र तपाईँहरूको मैले भनिहालेँ, फेरि म यसलाई रिपिट गर्न चाहन्छु, यो डबल सेन्सर प्रयोग गर्छौँ हामी। एउटा कार्यकर्ता खटाउँदै गर्दाखेरिमा हामी अर्को कार्यकर्ता पनि खटाउने प्रयास गर्नेछौँ। यो कुरालाई बढी म हाइलाइट गर्न चाहन्छु। पार्टीले चुनाव लड्छौँ, हाम्रो सेन्टिमेन्ट के छ भने, हाम्रो स्पिरिट के छ भने, मैले टिकट पाउने, मैले खर्च गर्ने, मैले लड्ने भन्ने कुरा छ। सबै कुरा चुनाव साम दाम दण्ड भेद भनेर अघि हामीले सुरुमा भनिसक्यौँ कि त्यो चाहिँ तपाईँहरूको हैसियत र दक्ष अनुसार तपाईँहरूले सहयोग गर्नुपर्छ। यो हाम्रो अपिल हो। यो कुरालाई हाइलाइट गर्दै र मुख्य कुरा म जोड्न चाहन्छु र यो सम्पूर्ण हामीले यहाँ टाँसेको जुन हाम्रो आदरणीय चारजना सभापतिज्यू र प्रतिनिधि सचिवज्यू हुनुहुन्छ, उहाँहरूसँग प्रोफाइल बस्नेछ र चाहिँ हामी सामूहिक तरिकाले चुनाव लड्नेछौँ। कार्यक्रमलाई लगभग अन्तिम चरणमा छौँ र दालिचोकको स्थितिको बारेमा आफ्नो मन्तव्य राखिदिनको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
हाम्रा दाजुहरू, दिदीहरू, भाइहरू सबैलाई म आफ्नो व्यक्तिगत कीर्ति कुमारको तर्फबाट र दालेचोक नेपाली काङ्ग्रेसको पार्टीको तर्फबाट जय नेपालको न्यानो र हार्दिक welcome गर्छु। अब सबैले आफ्नो आफ्नो सभापतिज्यूहरूले सबैले आफ्नो आफ्नो गाविसको कुरा भनेर जानुभयो। मैले सबैको सुने हो। हामीले हाम्रो काउलेको सबभन्दा दुःख मन मलाई काउलेको साथीको लागेछ हो। हामी यो कौले भनेको अझै पनि हामी दारेचोकको साथीहरूलाई कतिलाई थाहा पनि छैन। त्यो हो, सत्य कुरा बोल्नुभएको हो। हामी नेता बन्छौँ, हामी आफ्नो ठाउँलाई हेर्छौँ, हामीले सुकिला लुगालाई हेर्छौँ, चिल्लो बाटोलाई हेर्छौँ, तर त्यो पहाडलाई नहेरेको कारणले आज यो 3 नम्बर क्षेत्रमा हिजो 3 नम्बर हुँदा नेपाली काङ्ग्रेसले जितेको क्षेत्रलाई आज एमाले लिएर गइरहेको छ। हो विडम्बना, किनभने हामीमा सबभन्दा काङ्ग्रेसको हेर्नुहोस् यत्तिको मान्छे न एमालेमा जम्मा हुन्छ न माओवादीमा जम्मा हुन्छ, तर नेपाली काङ्ग्रेसलाई हेर्नुहोस् त्योमा शिक्षित पनि छ, बलियो पनि छ, बुद्धि पनि छ, धन पनि छ, तर हेर्दाखेरि जुनै ठाउँमा जुनै कार्यक्रम गर्दा पनि जहाँ चाहिँ नेपाली काङ्ग्रेस अब आउँछ है भन्ने देख्छौँ, तर चुनाव लड्दा धेरै ठाउँमा नेपाली काङ्ग्रेस हारिरहेको छ। तर त्यो विडम्बना किनभने हामीमै एकता छैन। हामीमा के प्रवृत्ति छ भने आफूले पाए ठिक छ, आफूले पाए बेठिक छ। यो प्रवृत्तिलाई हामीले तोड्नुपर्छ। हामीले अहिले साथीहरूको सबै कुरा मैले सुनिसकेको छु। हामीले अहिले म लड्ने त लड्ने होइन, कोही कोही लड्ने। पहिला हामीले अझै हाम्रो 2-3 महिना टाइम छ। हामीले अघि साथीहरूले भन्नुहोस् अब कार्यक्रम हामी कौलेमा गर्छौँ, ढाकानीमा गर्छौँ, चण्डीमन्यामा गर्छौँ भनेर अहिले साथीहरूले भनेछ, तर समय तोकेको छैन, एक दिन तोक्छ, हामीलाई निमन्त्रणा गर्छ। जस्तै अहिले कौलेबाट आउनुभएको साथीहरू छ, ढाकानीबाट आउनुभएको साथीहरू छ, चण्डीमन्याबाट आउनुभएको साथीहरू छ, यसरी नै हामी दारेचोकको साथीहरू त्यो ठाउँमा जानुपर्छ, हौसला दिनुपर्छ, त्यसपछि नेपाली काङ्ग्रेस बलियो हुन्छ। त्यस कारणले मैले तपाईँहरूलाई भन्छु, हामीले अहिले हरेक गाविस गाविसमा जानुपर्छ। हामी चण्डीमन्याङ जाउँ, चण्डीमन्याङ कौले जाउँ, ढाकानी जाउँ, त्यसपछि हामीले प्रत्येक ठाउँमा गएपछि एउटा काङ्ग्रेसको माहौल बनाउँ, काङ्ग्रेसमय बनाउँ। यो इच्छाकामना गाउँपालिकालाई हामीले हेर्नुहोस्, हिजोको दिनमा यो ठाउँबाट बहुदल आएपछि तपाईँ हामीले कतिचोटि भोट हालिसक्यौँ। यही क्षेत्रमा हिजो 5वटा गाविस थियो, कहिले 2 नम्बर क्षेत्र बन्यो, कहिले 3 नम्बर क्षेत्र बन्यो। हामीले भोट चाहिँ एउटा हामी भेट नभए पनि तर एउटै क्षेत्रबाट क्षेत्र भएर धेरैचोटि भोट हाल्यो हामीले। तर हामी पार्टी भन्छौँ, कौलेको भन्छौँ, दाखानी भन्छौँ, चण्डीभन्ज्याङ भन्छौँ, तर आज हामी यसरी भेला भएको थिएन। तर अहिले इच्छाकामना गाउँपालिका भएपछि हामी सबै आज हातेमालो भएको छ। यो नेपाली काङ्ग्रेस दारेचोकको निमन्त्रणामा सबै साथीहरू आइदिनु भएकोमा सबैलाई म धन्यवाद दिन चाहन्छु। अब हामीले एमाले त्यो ठाउँमा फटा बोलेछ भने, माओवादीले त्यो ठाउँमा फटा बोलेछ भने हामी नेपाली काङ्ग्रेसलाई फाइदा हुन्छ नि। एकछिन फटा बोल्नलाई के हुन्छ? कृष्ण भक्तले हिजो यही 3 नम्बर क्षेत्रबाट एक दिन फटा बोल्दा उसले 3 नम्बर क्षेत्रबाट धेरै भोट खायो। कसैलाई म पूर्जा ल्याइदिन्छु भने मान्छे ममा भयो, पूर्जा नभएको मान्छे लाखौँ लगानी गरेर बसेछ, पूर्जा ल्याइदिन्छु भने उसलाई हो नि त सभासद लडेको छ होला भन्ने उसलाई आशा भएर उसले हाम्रो नेपाली काङ्ग्रेसको मत पनि त्यो खायो, नेपाली काङ्ग्रेसको मत पनि हिजो कृष्ण भक्तले खायो। तर अब साथीहरूले बुझ्नु पर्यो, कुनै पनि कुरा गर्दाखेरि कसैले एक क्षणमा कसैले केही गरेको भरमा हामी बिग्नु भएन। त्यही भएर मैले एउटा साथीहरूलाई के भन्छु भने, मैले बुझेँ अघि चण्डीभन्ज्याङको साथीले नि भन्नुभयो हिजोको दिनमा संसदीय चुनावमा यस्तो भयो थियो, हाम्रो नेता आएन। एउटा कौलेको साथीले भन्नुभयो अहिले हामीमा कुनै नेता, हामी कौले जाउँला, हामी यो प्रतिबद्धता गरेर हामी हिँड्यौँ भने इच्छाकामना गाउँपालिका जित्नलाई केही बेर लाग्दैन जस्तो। 165 मत दारेचोकमा छ, तर हाम्रो दारेचोकमा जम्मा हामीले 99 मतले लिड गरेर गएको छ। कौलेको उमा हेर्नुहोस्, हामीले 370 मतले हामी पछि परेको रहेछ। तपाईँ चण्डीभन्ज्याङको उमा हेर्नुहोस्, हामी 320 मतले पछि परेको रहेछ। अनि दाखानीमा हेर्नुहोस्, हामी 165 मतले पछि परेको रहेछ। हामी 3टा गाविस पछि परेछौँ, तर जम्मा 95 मतले दारेचोक मात्रै अगाडि बढेको छ। तपाईँ हिसाब गर्नुहोस्, यो 4वटा गाविसमा मात्रै हिजो 70को चुनावमा हामी 1100 लिड गरेको छ। तर हामीले गौरव साथ भनेछौँ कि इच्छाकामना गाउँपालिका नेपाली काङ्ग्रेसले त्यो दुईजनालाई बोलाएर सम्झाइदियो भने त्यो दुईजना सम्झिन्छ। तर नेपाली काङ्ग्रेसको प्रवृत्ति के छ भने मैले पाएँ ठिक छ, अरूले पाए बेठिक छ। त्यस कारणले हामीले 4वटा गाविस मिलेर को मान्छेलाई कसरी हामीले जित्ने हो, पहिला काङ्ग्रेस माहौल बनाऊ, त्यसपछि नेपाली काङ्ग्रेस 4वटै गाविसले चाहिँ फलाना उम्मेदवार भनेर जिल्लालाई खबरदार गरेर पठाउँ, त्यसपछि त्यो आएर जित्छ। हामीले यो चाहिँ प्रतिबद्धता सहित हामीले गर्नुपर्छ। त्यो कारणले मैले अब धेरै टाइम पनि लिँदिनँ। टाढो दाखानीबाट आउनुभएको छ, कपिलासबाट आउनुभएको छ, चण्डीमन्याबाट आउनुभएको छ, कौलेबाट आउनुभएको छ। साथीहरू, हामीले किनभने सबैमा म अहमता नगरौँ, सबैले मिलिजुली हिँडौँ। कसैले पनि हामी यसले टिकट पायो यो कौल्याएर म जाँदैन, यो कौले यो कहिले प्रवृत्ति नगरौँ। त्यस कारण सबै मिलेर एक भएर आजको मितिबाट मैले हजुरहरूलाई के भन्छु नि, हामीले कुनै पनि विपक्षले कुनै पनि हाम्रो मान्छेलाई बिगार्न चाहन्छ भने त्यो मान्छेले हामीले त्यसलाई सम्झाइहाल्नु पर्छ। मान्छेले चुनावको प्रविधिमा जानुपर्छ। साथीहरूलाई म यही मञ्चबाट भन्छु, नेपाली काङ्ग्रेस आफ्नो भरपक्का नेपाली काङ्ग्रेस छ भने त्यो कदापि बाहिर जाँदैन। तर हामीले भोट खाने भनेको झलमल भोट हो। यदि त्यो झलमल भोटलाई नेपाली काङ्ग्रेसले ल्याउन सकेन भने त्यो झलमल भोट चाहिँ एमालेमा कदापि जान दिँदैन। यो इच्छाकामना गाविसमा हाम्रो टक्कर भनेको एमालेसँग, माओवादीसँग साथीहरू। त्यही कारणले यो न्युट्रल भोटलाई हामीले ल्याउन सकेन भने त्यो न्युट्रल भोट एमालेमा जाने होइन, काङ्ग्रेसमा जाने, त्यो तरिकामा हामी रणनीतिमा हिँड्नुपर्छ। त्यही कारणले साथीहरूलाई मैले धेरै टाइम लिएँ होला। आज यति भन्दै आजको यो सभामा सबै साथीहरू आइदिनु भयो, त्योमा धन्यवाद। र यही सभाको आजको यो कार्यक्रम यही विसर्जन भएको साथीहरूलाई अनुरोध गर्दै।
म तपाईँहरूलाई ने.क.पा. एमालेका महासचिव
गाउँमा जुन यो इच्छाकामना गाविसको पूर्वाधार इच्छाकामना गाविस तयार भइसकेपछि यो पहिलो भेला स्वागत कार्यक्रम लगायत नेपाली काङ्ग्रेस र यो हाम्रो चाहिँ इच्छाकामना गाउँपालिकामा रहेका सम्पूर्ण जनताहरू, सम्पूर्ण तह र तबकाका साथीहरू अब इच्छाकामना गाउँपालिकालाई कसरी अगाडि बढाउने, पार्टी मात्र नभएर हरेक चिजमा विकास योजनादेखि लिएर शिक्षा, स्वास्थ्य, खानेपानी हरेक तह र तबकामा हामीले चाहिँ चिन्तन मनन गरेर हामी अगाडि बढ्नुपर्नेछ। त्यस कारणले जुन यो आज चुनावको परिवेशमा, चुनावको माहौलमा आज हामी यहाँ भेला भएका छौँ कि मात्रै यो इच्छाकामना गाउँपालिकामा कति जनसङ्ख्या छन्, नेपाली काङ्ग्रेसका कति, नेपाली काङ्ग्रेस मात्र नभएर त्यहाँका भोटर मत सङ्ख्या कति छ, यी सबै विषयहरूमा छलफल गरेर र नेपाली काङ्ग्रेसले कति मत खान्छ र हिजोको दिनमा कस्तो खालको अवस्था थियो र अब हामीले वर्तमान अवस्थामा कसरी अगाडि बढाउन सकिन्छ, कसरी लान सकिन्छ भन्ने विषयलाई मध्यनजर गरेर यो टप लिडरहरू, टप व्यक्तित्वहरूको जुन यो सहभागिता आज भएको छ, यो एकदम सराहनीय, असाध्यै राम्रो, एकदम भिन्न खालको चाहिँ पाटो नेपाली काङ्ग्रेसले पहिलो चरणमा गरेको छ। यसको लागि म यो चारवटै गाविसका लगायत विशेष गरी हाम्रो दारेचोक गाविसका सभापतिको जुन एउटा नेतृत्वमा र यहाँ दारेचोकको आयोजनामा यो कार्यक्रम भएको छ, त्यसको लागि फेरि दारेचोक त होइन, इच्छाकामना नै हो, त्यसको लागि यहाँहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र वास्तवमा आज हामी कुन परिवेशमा जाँदैछौँ र चुनावको माहौलमा, चुनावको पिरियडमा अब नेपाली काङ्ग्रेसलाई जिताउनुको निमित्त के के भूमिकाहरू काङ्ग्रेसले गर्नुपर्छ त? हिजोको पिरियडमा नेपाली काङ्ग्रेसले हरेक यो संविधान सभाको निर्वाचनमा नेपाली काङ्ग्रेसले अहिले आँकडा अनुसार चाहिँ हाम्रो आदरणीय चारवटै सभापतिहरूबाट आइसक्यो कि हामी यो ठाउँमा कमजोर छ, यो ठाउँमा ठिक छ, यो ठाउँमा यसरी सुधार गर्नुपर्ने छ भन्ने खालका कुराहरू आइसकेपछि अब हाम्रो एउटै मात्रै मिसन के हुन्छ त भन्दा नेपाली काङ्ग्रेसलाई कसरी जिताउने, नेपाली काङ्ग्रेसले नेतृत्व कसरी गर्ने, नेपाली काङ्ग्रेसले यदि नेतृत्व
गर्न सकेन। अहिले 20 वर्षपछिको आएको जुन यो निर्वाचन, स्थानीय निर्वाचन जुन आएको छ, यसमा नेपाली काङ्ग्रेसले नेतृत्व गर्न सकेन भने फेरि पनि हामी पछाडि पर्नेछौँ भन्ने खालको सबैजनाले चिन्तन मनन लिएर नेपाली काङ्ग्रेसलाई जिताउनुको निमित्त आफूले ठाउँ ठाउँमा खेल्नुपर्ने भूमिकाहरू हामीले खेल्नुपर्नेछ। यो सबैको काँधमा सबैको जिम्मेवारी छ भन्न म चाहन्छु। र अर्को कुरा हामी भन्छौँ कि नेपाली काङ्ग्रेसले हो यो एकदम चाहिँ काङ्ग्रेसभित्र भएको एउटा गुट र उपगुटको परिवेश परिचलन पनि छ, तर हामी यो गुट र उपगुटमा नलागिकन, कोही कसैको बहकाउमा नलागिकन नेपाली काङ्ग्रेसले कस्तो खालको नेतृत्वलाई अगाडि बढायो भने चुनाव जित्छ। हामी चाहन्छौँ नेपाली काङ्ग्रेस पक्कै पनि जित्नुपर्छ, जित्नै पर्छ। कुन नेतृत्वलाई, कुन व्यक्तित्वलाई टिकट दियो भने चुनाव जित्छ, यो सबैलाई थाहा छ। किनभने आज यो विभिन्न किसिमका विभिन्न पार्टीहरूले, एमाले, माओवादीले सबैले आफ्नो आफ्नो एउटा चाहिँ उम्मेदवारी घोषणा गरिसकेको अवस्था छ। नेपाली काङ्ग्रेसलाई पनि कुनै यो चाहिँ घोषणा गर्नलाई, उम्मेदवारी यो फलानु व्यक्ति भन्नलाई हो आएको छ। अब हाम्रो चारवटा गाविसका चाहिँ, हामी चारवटा गाविसका चाहिँ सभापतिज्यूहरू यहीँ हुनुहुन्छ, उहाँहरूको मनसाय के हो? त्यसपछि गएर नेपाली काङ्ग्रेसलाई अगाडि बढाउने आजसम्म 2007 सालदेखि आजको दिनसम्म नेपाली काङ्ग्रेसमा लागेर आफ्नो जीवनलाई समर्पण गरेका कतिपय हाम्रा अग्रजहरू पनि यहाँ हुनुहुन्छ। हामीभन्दा अगाडिका अग्रज बुवा आमाहरूसँग, दाजुभाइहरूसँग हामी बसेर छलफल गरेर हामी अगाडि बढ्न सक्छौँ। आज त हामी यो दारेचोक गाविसमा यहाँ चाहिँ जुन यो कति नम्बरले यो 4 नम्बरमा हामी यहाँ भेला भएका छौँ कि यही ठाउँमा यो 4 नम्बर हाम्रो यो बेल्टमा 420 जना त नेपाली काङ्ग्रेसको क्रियाशील साथीहरू हुनुहुन्छ, तर यहाँ 30-40 जना मात्र उपस्थित हुनुहुन्छ। र 5000 मतदाता मत भएको ठाउँ 5000 जनाले मत खसाल्न पाउने अधिकार प्राप्त गरेको यो वडा आज यहाँ हामी उपस्थित यति मात्रै हामीले देखेका छौँ। तर त्यो जनमानसले के भन्छ, जनमानसको चाहना के छ, त्यो पनि हामीले बुझ्नु जरुरी छ। हामीलाई काङ्ग्रेसको नेतृत्व छाड्नको लागि कुनै अप्ठ्यारो छैन। नेपाली काङ्ग्रेसले टिकट कसले लिने, कसलाई दिने भन्नलाई अप्ठ्यारो छैन हामीलाई। किन अप्ठ्यारो छैन भन्दाखेरि सबैको मानसपटलमा छ कि यो व्यक्तिलाई टिकट दियो भने चुनाव जित्छ र नेपाली काङ्ग्रेसले चुनाव जित्नुपर्छ भन्ने विचार लिएर अगाडि बढ्यो भने हामीलाई कसैलाई अप्ठ्यारो हुँदैन। त्यसैले म आदरणीय सभापतिज्यूहरूलाई म के आग्रह गर्न चाहन्छु भने पार्टीमा, नेपाली काङ्ग्रेसमा आफ्नो लगनशील लागेर आफ्नो चाहिँ जीवन समर्पण गरेर लागेका साथीहरूलाई, सबै वडाका साथीहरूलाई भेला गराएर उहाँहरूको चाहिँ मनसाय स्टेप स्टेप हुन्छ। त्यहाँ पनि अब भनिसक्नुभयो कि सबै साथीहरूले भनिसक्नुभयो कि सबैलाई छलफल गराएर सबैलाई अगाडि बढाएर नेपाली काङ्ग्रेसले कसरी जित्न सकिन्छ भन्ने कुरालाई चाहिँ ल्याउनको लागि सबैको जनमत लिएर अहिले हामीले घोषणा गरिसकेका छौँ कि प्रत्येक वडा वडामा गएर जनमत लियौँ, जनमत लिइसकेपछि नेपाली काङ्ग्रेसको उम्मेदवार चयन गरौँ। तर पनि त्यो विषयलाई पनि काङ्ग्रेसमा लाग्यो किन लाग्ने र अब लाग्दा के गर्ने भन्ने कुरालाई पनि मूल्याङ्कन गरेर तपाईँहरू सबैजनाले एउटा खालको चाहिँ नेतृत्व चयन गर्नुहोला। हामीमा जसले टिकट पाए पनि नेपाली काङ्ग्रेसले पाउने हो। नेपाली काङ्ग्रेसले टिकट पाइसकेपछि नेपाली काङ्ग्रेसलाई जिताउनको निमित्त हामी आफ्नो तन मन र धनले कहाँ के गर्नुपर्छ हामी लाग्न तयार छौँ र जिताउनको लागि, नेपाली काङ्ग्रेसलाई अगाडि बढाउनको लागि हामी प्रतिबद्धता छौँ। र नेपाली काङ्ग्रेसलाई किन जिताउने त भन्दाखेरि नेपाली काङ्ग्रेसले यदि अहिलेको पिरियडमा नेपाली काङ्ग्रेसले जितेन भने अघि नै धेरै साथीहरूले भनिसक्नुभयो 10 वर्ष 15 वर्ष हामी पछाडि पर्छौँ र सम्पूर्ण अधिकार प्राप्त यो अहिलेको चाहिँ।
यो सम्पूर्ण अधिकार हामीले आफूले चाहेको जनताको सामु हामीले चाहिँ विकास गर्न निर्धक्क साथ अगाडि बढ्न सक्छौँ। त्यसैले नेपाली काङ्ग्रेसलाई जिताउनको लागि सबै तह र तब्काबाट साथीहरू एक ढिका भएर कुममा कुम जडाएर फलानाले टिकट पाउँछ कि ढिस्कानाले, फलानु ढिस्कानु भन्नै पर्दैन। किन फलानु ढिस्कानु भन्नुपर्ने? फलानाले पाउँछ कि फलानाले पाउँदैन कि, फलानाले पाएन भने चाहिँ चुनाव म चाहिँ अगाडि सर्दैन, फलानाले पायो भने सर्छु, अथवा चाहिँ यहाँ आइरहेको छ कीर्तिजी गीता गुरुङ भनिरहेको छ, कीर्ति र गीता मात्रै छ यहाँ, हामीभन्दा अग्रज साथीहरू पनि हुनुहुन्छ। कति चाहिँ सबै चिन्तन मनन गरेर चाहिँ अगाडि बढ्नुपर्ने छ, हरेक जिम्मेवारी वहन गरेर बसेको छ। हो ठिक छ, चारवटा गाविसका साथीहरूले सभापतिज्यूहरूले कतिपय उहाँहरूको पनि के छ विचार, उहाँले अब ठिक छ दालेचोकको साथीहरू मिलेर आउनु पनि भन्नुभएको छ। त्यसमा कोही कसैले त्यो चाहिँ भन्न नसक्ने त्यो क्षमताहीन भएको त नेपाली काङ्ग्रेस होइन। त्यस कारणले फलानु व्यक्तित्व आज चाहिँ 6 महिना अगाडिदेखि हिजो के अरे शशाङ्क कोइरालाले के भन्नुभएको थियो भने यदि चुनाव जित्ने हो भने 6 महिना अगाडिदेखि चाहिँ उम्मेदवार चयन गरेर हाम्रो उम्मेदवार यो हो भनेर गाउँ गाउँ घर घर टोल टोल व्यक्ति व्यक्ति परिचित गरेर हिँड्न पर्छ भनेर भन्नुभएको थियो। तर हामी त्यो आजको दिनसम्म आइपुग्दा पनि को उम्मेदवार हो त भन्न सकिरहेको अवस्था छैन, खुल्न सकिरहेको अवस्था छैन। कारण के छ? किन खुल्न नसक्ने, किन भन्न नसक्ने भन्नुहोस् तपाईँहरू। फलानु व्यक्तित्वले चाहिँ नेपाली काङ्ग्रेसको उम्मेदवार यो भन्नुहोस्, सबैले सन्तुष्टि आत्मसन्तुष्टिका साथ सबैजनाले चाहिँ ताली पिटेर उहाँलाई चाहिँ चारवटा चाहिँ सातवटा वडामा चाहिँ डुलाएर चाहिँ चुनाव जिताउनु पर्छ। होइन उम्मेदवारीमा चाहिँ उम्मेदवारी दिनमै उम्मेदवार फलानु भन्नु नै हामी सङ्कुचित भएर बस्यो भने अनि त्यतिखेर के हुन्छ? टिके प्रथा छ नेपाली काङ्ग्रेसमा, केन्द्रदेखि लिएर चाहिँ जिल्लासम्म वडा गाविससम्म चाहिँ लिएर आएर टिका लगाएर मलाई चाहिँ फलानु लाउन मलाई भनिदिनु पर्यो भन्ने प्रथा छ। तर यस्ता खालका प्रथाले टिका लगाएर चाहिँ कसैले चाहिँ लिएर आयो भने त्यसमा चाहिँ नेपाली काङ्ग्रेसले अब चुनावमा चाहिँ अब चाहिँ हामीले यहीँ माहौल यहीँ मासबाट चाहिँ छानेर पठाउने हो कि अथवा अरूले टिका लगाइदियो फलानुलाई ल त्यसलाई बनाऊ है भनेर पठाइदिएकोले गर्ने हो कि। त्यस कारणले सम्पूर्ण साथीहरूलाई मैले के आग्रह गर्न चाहन्छु भने म महासमिति सदस्य हो, यो चाहिँ त्यसको तर्फबाट मैले महासमिति सदस्य नेपाली काङ्ग्रेसको महासमिति सदस्यको हैसियतले म के आग्रह गर्न चाहन्छु भने सम्पूर्ण साथीहरूले एक ढिका भएर त्यसको मान मर्यादा मूल्याङ्कन सहित सबैजनाले पार्टीमा लागेर बेला आउँदा अवसर आउँदा हरेक कुराहरूमा चाहिँ पार्टीमा लाग्दै गर्दा यो मान्छेलाई सम्मान भयो है, नेपाली काङ्ग्रेसले यस्तो खालको उम्मेदवार दिएर राम्रो गरे है भन्ने जनमानसमा पुग्ने खालको एउटा चाहिँ नेता, एउटा चाहिँ उम्मेदवार छनौट गर्नुहोस्। गीता गुरुङले त्यतिखेर के गर्नुपर्छ? नेपाली काङ्ग्रेसमा रगत खुनदेखि आजसम्म नै नेपाली काङ्ग्रेसमा लागेर जीवन समर्पण गरेर घरको काम बनेन, घरको चाहिँ कुनै पनि आफ्नो चाहिँ छोराछोरी नबनिकन हरेक कुरामा कहाँनिर चाहिँ झोला बोकेर पुगेको छैन गीता गुरुङ। आज पनि जब यो स्थानीय निर्वाचन जुन भइरहेको छ, आइरहेको छ, 31 गते चाहिँ स्थानीय निर्वाचन हुन्छ। त्यसको विषयमा पनि त्यो नेपाली काङ्ग्रेसलाई जोसुकै उम्मेदवार उठे पनि, चाहे मैले पाओस् चाहे अर्कोले पाओस्, जोसुकैले पाए पनि रात दिन झोला बोकेर हिँड्नको लागि म तयार छु भन्दै र यहाँ जति पनि सम्पूर्ण साथीहरू उपस्थित रहनुभयो त्यसको लागि हार्दिक धन्यवाद दिँदै फेरि पनि चरण चरणको बैठकहरू, चरण चरणको छलफलहरू राखेर एउटा चाहिँ छिटोभन्दा छिटो हामी तयारी भएर हामी टोल टोलमा चाहिँ परिचित गराउँदै हिँड्नुपर्छ भन्ने आग्रह गर्दै मेरो भनाइलाई यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।